हेलो साथीहरू, दोस्त नमस्कार, it's me SKI blog 15 है। के छ तपाईँहरूको हालखबर? अनि म फेरि धेरै पछि ब्लग बनाउन छु। सो अहिले चाहिँ म गाउँतिर जान लाग्यो है, हिँड्दैछु। अनि टक्क बगैँचाको बिजेर छु तलबाट, अनि जमाएर लिएर आएको ल। यो चाहिँ गाउँमा त बाख्राहरू पाल्छ नि त, सब आमाहरूले बाख्रा पाल्नु भएको छ कि। अनि सो त्यसको लागि चाहिँ हामीले बगैँचाको बिलाइदिएको छु मैले। अनि आजभोलि पानी परेको छ नि त, पानी परेको बेला चाहिँ बिरुवाहरू सार्दाखेरि बबाले हुन्छ कि बबाले। सो अनि हिजो राति बबाले पानी परेको थियो। अनि देख्न सक्नुहुन्छ यहाँ अब खैरेनीको भ्यू यस्तो छ कि मर्निङमा हिँड्नको मजै अर्को छ। म किन आयो भन्दाखेरि गाउँतिर फेरि आज किन उकालो लाग्यो भन्दा, अनि हाम्रो जीवराज अङ्कल अनि हामीले मण्डली मिलेर चाहिँ सबै मिलेर मण्डली ठिमुरे मण्डली मिलेर हामीले चाहिँ अनि यो अहिले पानी बबाले फोहोर आउँछ नि त आजभोलि त। यो भने मानिसले अब त्यो मान्छेले फिल्टरबाट खायो भने त राम्रो हुन्छ नि त्यो। सो अनि हामीले आज फिल्टरबाट सानो प्रोग्राम छ, त्यसको लागि चाहिँ म आएको। आज चाहिँ म त्यो कार्यक्रम सञ्चालन गरिदिनु पऱ्यो भन्नुभएको थियो, अनि अङ्कलले म त्यसको लागि आएको छु। सो लागौँ, हेरौँ के के हुन्छ आजको दिनको प्रोग्रामहरू, हेर्दै जाउँ, स्टे ट्युन। सो साथीहरू, म चाहिँ एक घन्टा लगाएर हिँडेर आउँदा चाहिँ है, अनि चट्ट पारामा चाहिँ म घर आएको छु। अनि लुगा सुगा फेरेको अरे। अनि यहाँ मैले एउटा कुरो देखाउनु लाग्यो कि अनि यहाँ अनार चाहिँ अब यस्तो दामी भएको छ कि ल हेर्नु है, यति फलेछ कि यहाँ मोबाइलमा खासै देखेको छैन, यहाँ त पुरै फलेछ कि सब फलेछ भनेको। यहीँ हेर्नु कति छ। यो भनेको अर्ग्यानिक हो है एकदम। यहाँ तल पनि छ मेरो अनारको बोटहरू, यहाँ तल है हेरियो पनि अनारको बोट है, हेरियो पनि धम्म पऱ्यो। सो साथीहरू, गाउँमा मैले सबै बिरुवाहरू रोप्दैछु कि उहाँहरू चाहिँ त्यहाँ चट्ट पारामा मैले आँपहरू ए म त बोट बिरुवा रोप्न त म त मजा लाग्छ कि। सो अहिले म घर आइपुगेको छु। अनि हामीले त्यो गर्नु त्यो के अरे पानीको बान्ने भनेको चाहिँ उता पारिपट्टि हो, त्यो गाउँ छ कि बाहुन गाउँ भन्छ हामी चाहिँ। अनि त्यहाँ जान्छौँ, एकछिनपछि भेट्छौँ।
गाह्रो छ काट्दिने दुनियाँ सामान जुटाउँदाखेरि एक रुपियाँ आफ्नो भाडा त आउँदैन मान्छेलाई, त्यो आफ्नो हाल्न पनि समस्या हुन्छ।
ल साथीहरू, एक घन्टा हिँडेपछि म टक्क आइपुगेको छु। अनि हाम्रो विजयजीलाई पनि मैले भेटेको छु। धेरै पछि हामी धेरै पछि है,
धेरै वर्षपछि धेरै।
धेरै खुसी लाग्छ। अनि पास्टर बुवाहरू हुनुहुन्छ, अनि जीवराज अङ्कल सबैजना हुनुहुन्छ। अनि यहाँ गाउँको पनि सबैजना आइसक्नु भएको छ, तर प्रमुख अतिथिहरू चाहिँ आउनु भएको छैन, त्यही भएर हामी वेटिङमा छ। अनि कार्यक्रमको सब फर्मेसन रेडी भइसकेको छ, हेरौँ के के हुन्छ, एकछिनपछि कार्यक्रम सुरु हुन्छ है। ठिमुरे चर्चको आयोजनामा हिमालय आशा केन्द्र साथै इबोटा फाउन्डेसनको सहकार्यमा सिमल थुम्की खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका उपभोक्ताहरूलाई खानेपानी फिल्टर वितरण कार्यक्रम हुँदै अनि हुन गइरहेको छ। अनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन गर्न नै अनि यहाँ अगाडि बढाउन चाहन्छु। अनि आसन ग्रहणको निम्ति, आसन ग्रहण गर्नको निम्ति म यस कार्यक्रमका अध्यक्ष आदरणीय पास्टर चन्द्रबहादुर तामाङजीलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, अनि त्यसै गरी अनि आसन ग्रहणको निम्ति म अघि बढ्दछु। अनि आसन ग्रहणको निम्ति अनि गोर्खा नगरपालिका के अरे गोर्खा नगरपालिकाका नगर प्रमुख अनि श्री कृष्ण बहादुर राणाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हुन्छ, त्यसै गरी फुल वितरणको लागि चाहिँ म हाम्रो आसन वितरण गर्दछु। हातमा फुल लगाइदिनु है, यहाँ छ फुल। हुन्छ, त्यसै गरी म आसन ग्रहणको निम्ति अगाडि बढ्दछु। आसन ग्रहणको निम्ति अनि यसै अनि वार्ड नम्बर 13 का वडा सदस्य श्री कृष्ण बहादुर अनि कार्खेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी हुनुहुन्छ अनि वार्ड नम्बर 13 का निवर्तमान वडा अध्यक्ष श्री हरिबहादुर खनालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिमलथुम्की खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री सुखबहादुर तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति यस वार्ड नम्बर 13 का स्वास्थ्य स्वयंसेविका श्री सरस्वती खनालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिमा हुनुहुन्छ हिमालय आशा केन्द्रका अध्यक्ष आदरणीय देवेन्द्रजीलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ, त्यसै गरी हिमालय आशा केन्द्रका कोषाध्यक्ष श्री गम्भीर बहादुर थापाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यसै गरी हिमालय आशा केन्द्रका अनि सचिव श्री जीवबहादुर तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यसै गरी आफ्नो आसन ग्रहण गरिदिन यसै हिमालय आशा केन्द्रका सदस्य श्री किशोर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु है। त्यसै गरी अनि इबोटा फाउन्डेसनको प्रतिनिधिज्यू आदरणीय सामुएल तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी आसन ग्रहणलाई यतिकै राख्दै अनि अगाडि बढ्नेछौँ कार्यक्रमको। अनि हामी स्वागत मन्तव्यतिर लाग्नेछौँ।
कार्यक्रम
ए त्यो हुन्छ, अनि
हुन्छ
हुन्छ, अनि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु है। हुन्छ, अनि जो जति उपस्थित हुनुभएको छ अनि सबैजनालाई म हार्दिक अनुरोध गर्दै अनि हार्दिक स्वागत गर्दै अनि यो स्वागत मन्तव्यतिर जानेछु। यो समयमा चाहिँ यो स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा ठिमुरे मण्डलीका उपाध्यक्ष श्री बमबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु है।
हुन्छ, धन्यवाद। अनि सम्पूर्णलाई सबैलाई नमस्कार, जय मसीह। मेरो नाम उहाँले भनिहाल्नुभयो, बमबहादुर तामाङ। अनि यस गोर्खा नगरपालिका 13 ठिमोरी चर्च आयोजनामा आज यस अनि पाल्नुभएका सम्पूर्णलाई हाम्रो अनि मित्रजनहरूलाई काठमाडौँदेखि अनि पोखरादेखि अनि हाम्रो प्रमुख अनि मेयरज्यू आउनुभएको छ, सबैलाई तपाईँहरूलाई मेरो हृदयदेखि स्वागत छ। हामी सबैलाई स्वागत छ भने हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो
धन्यवाद कार्यक्रम सञ्चालकजी। यो गोर्खा नगरपालिका 13 ठिमुरे चर्चको आयोजनामा हिमालय आशा केन्द्रको समन्वय तथा सहयोगमा पिउने पानी फिल्टर वितरण कार्यक्रमको अध्यक्ष ठिमुरे चर्चका पास्टरजी, यो कार्यक्रमबाट पुनः मरिमरि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद हामी नगर प्रमुखजीलाई आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रममा आएर अनि आफ्नो शोभा अनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हुन्छ, अनि धेरै कुराहरूको अनि जानकारी दिनुभएको छ अनि मेयर सरले है। हुन्छ, अब हामी अब फिल्टर वितरणतिर जानेछौँ, तर त्योभन्दा अगाडि चाहिँ फिल्टर अनि पाउन त पायो, त्यो कसरी चलाउनु भनेर बुझ्नु पऱ्यो नि त्यो। अनि हामी डेमो देखाउनेछौँ। अनि यो अनि डेमो दिनको लागि चाहिँ अनि म यो समय हाम्रो दिपाल तामाङजीलाई दिइहाल्छु।
यही हो।
पहिल्यै होला भनेर
हजुर, ठुलै होला, उपहार भयङ्कर ठुलै होला जस्तो लाग्यो। अहिले जमाना कस्तो छ भने सानो चाहिँ राम्रो, प्रभावकारी।
हजुर।
पहिला ठुलो थियो कम्प्युटर पनि भयङ्कर ठुलो हुन्थ्यो।
बोकेर हिँड्नु मिल्ने रहेछ।
अहिले चाहिँ जति सानो त्यति प्रभावकारी। त्यस कारणले गर्दा यो सानो तर यसको काम भयङ्कर ठुलो छ है।
बारीमा लाठामा
म यहाँ देखाउँछु तपाईँहरूलाई। तपाईँले देखाइरहनु। सबैले देख्नुहुन्छ होला कसरी प्रयोग गर्ने भनेर अङ्ग्रेजी भाषामा यहाँ लेखेको छ। लेख्न चाहिँ अङ्ग्रेजी भाषामा लेखेको छ, यो पढ्दैन खास हामीलाई, यो पर्दैन। म नेपाली भाषामा तामाङ भाषामा
बिक्री पऱ्यो।
यसको जादु यसमा छ। सामेलजीले पनि सहायता गर्नुहुन्छ। यही हो यो जादु चाहिँ है, यसको म्याजिक चाहिँ यही छ।
कारणले गर्दा यो एकदम नेचुरल अर्ग्यानिक फिल्टर यहाँबाट हुन्छ। मैले त्यहाँ पढ्दाखेरि चाहिँ त्यो छ। मैले छुट्यो भने तपाईँले के थप्नुहुन्छ? यस्तो यो चाहिँ पानी निस्किन्छ यहाँबाट। पहिला यो खोल्ने, यसरी खोलिन्छ अनि यसलाई यसरी हाल्नुपर्छ है, यहाँ हाल्नुपर्छ यसरी। हजुर, लक गर्नु यसरी हालिसकेपछि मात्रै यहाँ जोड्नुपर्छ। यो टुसो छ सानो, अनि यसले कसिदिने हो, बुझ्नुभयो नि? कसरी देखाउनु? हजुर, यसो हेरेर यहाँ पहिला यो
घुसाउने ठाउँ छ त्यहाँ।
हजुर, यति गरिसकेपछि यो कसिदिने यसरी, सजिलो छ।
कता बाख्रा चरायो भने
अनि यसलाई पानीमा
भाउजूलाई
छैन होला न है।
आमै बाख्रा कराहा।
ए थैलीसँगै हो?
माइलो
ओके,
खै
त्यसलाई पनि ट्याप्प कस्नु। कहिले कहिले त साह्रै फोहोर हुन्छ, त्यसै हुन्छ। त्यो चाहिँ लुगाले छान्नु, त्यसको मेन फिल्टर भित्र, नत्र फेरि त्यो भएन भने फेरि छिटै जाम हुन सक्छ।
ल है त, यसरी यो झोलासँग डुबाउनु रहेछ।
सुरुमा तैरिन्छ यो भिजेपछि।
हजुर हजुर, यो चाहिँ सफा गर्नको लागि अहिले।
हजुर हजुर।
नमस्कार। यो चाहिँ यस्तो निचार्ने, यसो तान्नुपर्छ।
ए हुन्छ मुखले तान्ने तर छिटो आउँछ। यसरी तान्ने, सधैँ तान्नु पर्दैन, सुरुमा मात्रै। अनि आउँछ, एकछिन तान्नु, सुरुमा आउँदैन। अझै तान्नु तान्नु आउँछ।
ए कुदेर आउँदैछ।
आयो। त्यसलाई भित्र डुबाउनु राम्रोसँग, त्यो त्यहाँ डुब्नु।
यो जति अग्लोमा राख्यो त्यति फास्टमा आउँछ।
बाल्टी चाहिन्छ त गाडीभित्र बाल्टी गाडी।
त्यो सेतोले खोल्ने बन्द गर्ने गर्दा नि हुन्छ, खिच्दाखेरि त्यो क्लिप लाउँदाखेरि बन्द हुन्छ, लक हुन्छ त्यसले।
आयो नि, अब यो थिचेपछि बन्द भयो। अब पानी चाहिँदैन नि त होइन, फेरि यो फेरि भर्नु पऱ्यो भने यो खोलिदिन्छ, आइहाल्यो।
मुखले तानिरहनु परेन।
अब अर्कोपल्ट तान्नु परेन,
एकचोटि तान्नु पऱ्यो।
अब यो यसरी आयो। अनि तपाईँहरू के गर्नु भनेदेखि अब यो फिल्टर लाने बित्तिकै यो पहिलो एक बाल्टी पानी चाहिँ नपिउनु, किनभने नयाँ हो, कति त्यो के के हुन्छ नि त, कहिले कहिले त त्यो कपडा नि सुरुमा लाउँदाखेरि कस्तो हुन्छ नि त होइन, त्यो भएर एकचोटि धोएर लगाएपछि कपडा नि अलिक सजिलो भएको छ। एक बाल्टी जति पानी चाहिँ फिल्टर गरेर अब केमा हालिदिएर तरकारी बालीतिर कता कता गरिदिनु। त्यसपछि अर्को पालिबाट चाहिँ यो पानी राख्नु पर्दैन फेरि पटक पटक। अब यति बन्द गरे भयो, अब बन्द गरेर राख्ने, यसलाई डुबाएर राखिदिने, फेरि पानी थपेको थपै यो भाँडामा पानी थप्ने, फेरि चाहिएको बेला खोलिदिने यसरी ट्याक्क।
तीर्थ लागेको बेला बोतलमा भर्नै परेन नि, मुखमा पाइप घुसारिदिने चालु गर्ने,
त्यो गाग्रीमा भरेर राखे भयो, गाग्रोमा पानी भरेर राख्ने, अनि यो मजाले चल्छ है। अनि
भाँडो नि चाहिएन।
ल अब अन्तिम कुरा है,
यो खाने मात्रै गर्ने हो नि त।
यो पिउनको लागि हो।
यो पिउनको लागि मात्रै हो कि
अनि यो चाहिँ फेरि त्यो भैँसीले चुहाल्ने होइन,
यो मान्छेलाई
यो चाहिँ फेरि हेरी यहाँ यो कहिले कहिले आएन, पानी आएन फिल्टरमा भनेदेखि यो खोलेर यहाँबाट फेरि हेरिहाल्छ पानी, जुन पानी फिल्टर गरेको थियो नि फेरि यो पानी होइन, यहाँबाट फिल्टर गरेको पानी थियो नि, त्यो पानी चाहिँ तानेर यहाँबाट हालिदिने, फेरि यहाँबाट स्वाट्ट हालिदिने
बोतलको पानी हाल्नु पर्यो।
है। त अब यो फिल्टर फोहोर पानीले गऱ्यो भने फोहोर पानी जान्छ फेरि भित्र, त्यस कारणले गर्दाखेरि यो चाहिँ सफा पानीले तानेर अनि बेला बेलामा कहिले कहिले हालिदिने हो। अनि त्यसो गर्दा यो भित्र हाल्दाखेरि सफा हुने भयो। अनि अर्को सबभन्दा बिर्सनु नहुने कुरा चाहिँ फिल्टर टिकाउनको लागि, लामो बसिरहनको लागि चाहिँ यो शुद्ध थैलो शुद्धै डुबाउने हो। यो गर्दाखेरि चाहिँ झारपात लेउ अथवा त्यो माटोहरू सबै यहाँ अड्किन्छ। अनि भित्रको फिल्टर चाहिँ यो चाहिँ यसले राम्रोसँग फिल्टर गर्छ। भित्र चाहिँ त्यो अर्को त्यो नरिवलको के फाइबरहरू के समथिङ के हालेर राम्रोसँग बनाएको हुन्छ। अनि त्यसपछि यो पनि अलिअलि यहाँबाट छिरेको केही रलपल छ भनेदेखि यो पनि यो शुद्धै डुबाउनु होला, राख्नु होला यतिकै। अनि अलिअलि यसो यसो माडेर बेला बेलामा यसो यसो सफा गरिदियो भनेदेखि यति हो। अब यो फेरि खोलेर बनाउने कुरा आउँदैन, यो भित्र गोराले जसरी प्याक गर्यो गर्यो अब है। अब हामीले चाहिँ जानेको खोल्ने भनेको यति हो। अनि त्यसपछि अब हुहीँबाट आएको चिज है। अब
यो त अलि म जाँदा म त यसो ट्रेकिङतिर फिल्डतिर जाँदा बनाएको, हामीहरू बनाएको।
हजुर हजुर, यो यसरी डुबाएर राखिदिने अनि त्यो थैलो सफा गर्ने बास।
मेला गयो भने दिनभरि लहरा चाहिँ डुबाएर चाहिँ त्यहीँ तानेर खाने।
यो चाहिँ नेदरल्यान्डमा बनेको हो। यहाँबाट फिल्टर गरेको पानी पिउनु भयो भने डच भाषा मजाले बोल्न आउँछ। तपाईँले बिर्सिनु भयो भने चाहिँ हाँसो गरेको। केही क्वेसन केही प्रश्न छ भने सोध्नु।
ठिक छ, बुझियो। अब सब।
यो अर्को पनि हुन्थ्यो, त्यो यसरी नडुबाइकन तानेर हाल्ने, त्यो चाहिँ परेन जस्तो लाग्यो यहाँ। नत्र भनेदेखि जहाँ हो त्यही पानीमा हाल्ने, स्वाट स्वाट पम्प गरेपछि त्यतिकै केही गर्नु नपर्ने पानी आउँथ्यो। त्यो खालको यहाँ पर्याप्त रहन्छ, त्यस्तो पनि थियो।
एकदमै राम्रो लाग्यो।
हुन्छ, सबैले डेमो हेर्नुभयो क्या अरे यो, अनि फिल्टर चाहिँ के कसरी चलाउने अनि कति बेला सफा गर्ने त्यो सबै बुझ्नुभयो तपाईँहरूले। अब हामी फिल्टर वितरणतिर जानेछौँ। अनि फिल्टर वितरणको लागि अनि सुखबहादुर तामाङज्यूलाई दिनुहुनेछ। अनि त्यसै गरी अनि साथै त्यसपछि हामी हिमालय आशा केन्द्र साथै इबटा फाउन्डेसनका प्रतिनिधिज्यूहरूबाट पनि वितरणमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु है। नाम पढाइदिनु
है
पहिला तपाईँले लिनु अनि म नाम बोलाइदिन्छु सबैलाई। सबैजना ताली बजाइदिनु होला है। अध्यक्षज्यूलाई दिनु, अब पहिला तपाईँ लिनु अनि त्यहाँबाट अरू। अब म चाहिँ नाम बोलाइदिन्छु सबैको, पहिला तपाईँ लिनु अनि त्यहाँबाट म नाम बोलाइदिन्छु। हुन्छ, रामचन्द्र खनाल।
A few moments later.
ल साथीहरू, अनि म चाहिँ घर आइपुगेको छु है। अनि के अरे त्यो कार्यक्रम सकेर पनि अनि गोर्खा पनि पुगेर आइयो। अनि गोर्खा पनि सानोतिनो काम थियो, अनि सबै सकाएर अनि घर आएको छु। के कस्तो लाग्यो आजको भिडियो है? हाम्रो चर्चबाट के अरे अनि फिल्टर वितरण कार्यक्रम थियो क्या त्यो, अनि सबै समापन भएको छ। अनि सकेर अनि म चाहिँ अनि अहिले घर आइपुगेको छु तल। सो तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो अनि हेर्नु भइसक्नु भएको छ के अरे, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु पऱ्यो है। Keep love, keep support. Okay, bye, see you on next vlog. Bye guys.